सेतो खल्ती रित्तो, कोट सेतो खल्ती रित्तो, हाम्रो माग पुरा गर।
ओटी ओटीबाट उठ, वार्ड वार्डबाट उठ, इन्टर्नको हक र हितको निम्ति सबैजना उठ, यो नारा लागिरहेको थियो जिल्ला प्रशासन कार्यालय कास्की अगाडि रहेको चौतारामा। तपाईँहरूको हस्पिटल प्रशासनसँग हो माग कि सरकारसँग?
हाम्रो खासमा माग चाहिँ अहिले चाहिँ कलेजसितै हो।
इन्टर्न डाक्टरहरू यति बेला आन्दोलित छन्। उनीहरूले आन्दोलन गर्नुपर्ने के कति कारण छ?
इन्टर्न डक्टरहरूले पाउने पारिश्रमिक हो, त्यो चाहिँ उहाँहरूले पाइराख्नु भएकै छ। जीएमसी प्रशासनले यो पैसा बढाउनलाई चाहिँ इन्डिभिजुअल सक्दैन।
यस कार्यक्रमका प्रायोजक
Coco, coco, coconut, कर्मचारी कोकोनट। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिदै हुनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ अथवा चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 9 नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेजका इन्टर्न डाक्टरहरू यति बेला आन्दोलित छन्। उनीहरूले आन्दोलन गर्नुपर्ने के कति कारण छ, उनीहरूसँग गरेको कुराकानी तपाईँ समक्ष हामीले पेश गर्नु छ। त्यसै गरी हस्पिटल प्रशासन यो विषयमा के भन्छ, इन्टर्न डाक्टरहरूले राखेको माग सही हो कि के भन्छ, त्यो पनि तपाईँ समक्ष पेश गर्नु छ। जब इन्टर्न डाक्टरहरू जिल्ला प्रशासन कार्यालय कास्कीमा अनौठो खालको नारा लाउँदै पुग्छन्, त्यस पछाडि हामी पनि पुग्छौँ। उनीहरूले त्यहाँ लगाएको त्यो अनौठो खालको नारा उनीहरूले आफ्ना मागहरूलाई सुनवाई गर्नको निम्ति सम्बन्धित निकायलाई घचघच्याइरहेका छन्। थाहा छैन प्रशासनले उनीहरूको माग सुन्छ वा सुन्दैन, हस्पिटल प्रशासनले उनीहरूको मागलाई सम्बोधन गर्छ वा गर्दैन, त्यो एउटा पाटो रह्यो। तर उनीहरू भन्छन् यदि हाम्रा माग सुनिएन भने हामी आन्दोलन अगाडि बढाउँछौँ। देशैभरका डाक्टरहरू यति बेला आन्दोलित छन्, इन्टर्न डाक्टरका मागहरू सुनवाई गरिदिनु पर्यो भनेर। आउनुहोस्, हामी पुग्दै गर्दाखेरि उनीहरूले लगाएको कस्तो थियो नारा, यहाँबाट सुरुवात गरौँ।
ओटी ओटीबाट उठ इन्टर्नको मुहार हेर्नलाई उठ, इन्टर्नको मुहार हेर्नलाई उठ, हातमा स्लेट हुनेहरू स्लेट लिएर उठ, हातमा सिरिन्ज हुनेहरू सिरिन्ज लिएर उठ, वार्ड वार्डबाट उठ, ओपी ओपीबाट उठ, वार्ड वार्डबाट उठ, ओपी ओपीबाट उठ, इन्टर्नको मुहार हेर्नलाई उठ, इन्टर्नको मुहार हेर्नलाई उठ, हातमा प्याम्पलेट हुनेहरू प्याम्पलेट लिएर उठ, हातमा प्याम्पलेट हुनेहरू प्याम्पलेट लिएर उठ, हातमा केही हुनेहरू आवाज लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, No work, no pay, no work, no pay, no work, no pay, no work, no pay, no work. Zero stipend, zero stipend, zero stipend. Coat सेतो, कोट सेतो, कोट सेतो, कोट सेतो। हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग। कोट सेतो, कोट सेतो, कोट सेतो।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ। हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। ओटी ओटीबाट उठ, वार्ड वार्डबाट उठ, इन्टर्नको हक र हितको निम्ति सबैजना उठ, यो नारा लागिरहेको थियो जिल्ला प्रशासन कार्यालय कास्की अगाडि रहेको चौतारामा। पोखरा महानगरपालिका वार्ड नम्बर 9 नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेजमा इन्टर्न गरिरहेका डाक्टरहरू आन्दोलन गर्दै सिडिओ कार्यालयसम्म पुग्छन्। के कति कारणले उनीहरूले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। त्यस पछाडि हस्पिटलको जवाफ त हामीलाई लिनु छँदैछ, यो विषयमा हस्पिटल के भन्छ र आन्दोलनरत इन्टर्न गर्दै गरेका डाक्टरहरूको भनाइ के छ। डाक्टर साहब नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम सुधीर रायचन हो। म अहिले गण्डकी मेडिकल कलेजको इन्टर्न हो।
नमस्ते।
नमस्ते, म चाहिँ प्रवीण ओझा, हाल गण्डकी मेडिकल कलेजमा इन्टर्न।
अनि हजुर
नमस्ते, म सुजित कुमार ठाकुर, म अहिले गण्डकी मेडिकल कलेजमा इन्टर्न गर्दैछु।
प्रवीणजी, यहाँबाटै सुरुवात गरेँ मैले। ओटी ओटीबाट उठ, वार्ड वार्डबाट उठ, यो नारा लाग्दै थियो जिल्ला प्रशासन कार्यालय अगाडि। यसरी आन्दोलन नै गर्नुपर्ने के त्यस्तो कारण पर्यो?
हामीले चाहिँ के थियो भन्दाखेरिमा खासमा यो मेडिकल कलेजमा असाढ मसान्तसम्म हामीले 12,500 इन्टर्नको रूपमा चाहिँ एउटा स्यालेरी जस्तै भनेर पाइराखेका थियौँ, स्टिपेन्ड होइन। तर यो साउन मसान्तदेखि चाहिँ एउटा एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजले जो विज्ञप्ति निकाल्यो, सबै मेडिकल जो प्राइभेट मेडिकल कलेजहरू छन् उनीहरूलाई चाहिँ यो रेजिडेन्ट डक्टरहरू र इन्टर्न डक्टरलाई चाहिँ स्यालेरी चाहिँ नदिने भन्ने कुरामा आयो। अब खास इन्टर्नलाई चाहिँ दिँदै नदिने, जो चाहिँ जिरो स्यालेरी दिने भन्ने जो कुरा भयो, यसको विरुद्धमा चाहिँ हामी अहिले उत्रेका हौँ।
त्यसो त बिरामीको उपचार गर्न खट्नुपर्ने डाक्टर आफ्नो अधिकार खोज्नको निम्ति सडकमा ओर्लानु भयो।
हजुर,
तपाईँहरू मात्रै होइन, देशका अन्य ठाउँमा पनि यो खालको आवाज उठिरहेको छ। तपाईँहरूको हस्पिटल प्रशासनसँग हो माग कि सरकारसँग
हाम्रो खासमा माग चाहिँ अहिले चाहिँ कलेजसितै हो, तर हामीले कलेजमा बुझ्न जाँदा हामीले हाम्रो गण्डकी मेडिकल कलेजको प्रशासनमा गएर कुरा गऱ्यौँ, हामीले मेसु म्याम र प्रिन्सिपल सरसित पनि कुरा गऱ्यौँ। तर उहाँका अनुसार के छ भन्दाखेरिमा यो कुनै पनि एउटा कलेजले गर्ने कुरा होइन, यो उहाँ चाहिँ आफ्नो एउटा एसोसिएसनमा आबद्ध हुनुहुन्छ, एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजमा, र उसको निर्णय जे हुन्छ त्यसलाई नै उहाँले फलो गर्ने जो निर्णय लिनुभएको छ र त्यसकै विरुद्ध हो यो चाहिँ।
हो? मार परेकै छ डाक्टर साहब?
हजुर, पढेकै छु।
के के पर्यो हो
माग चाहिँ हाम्रो त्यो
मारकै मार तपाईँहरूलाई? हजुर,
हाम्रो जिरो स्यालेरीमा कसरी काम गर्ने अनि
त्यसो त हस्पिटलले त दिएको छ, उहाँहरूलाई तोकेको हामीले दिएको छ भन्छ त।
होइन, पहिला दिनुभएको थियो 12,500, अहिले चाहिँ अब साउनबाट नदिने भन्नुभएको छ।
ए, त्यो भनेको प्रमाण केही छ?
अहिले त्यो के भन्छ विज्ञप्ति निकाल्नु भएको छ त्यो प्राइभेट एसोसिएसनले, अब त्यो साउनबाट नदिने भनेर भन्नुभएको छ।
अनि डाक्टर साहब, अब आन्दोलनमा उत्रिनु भयो होइन त, एप्रोन लाएरै सडकमा आउनुपर्ने अवस्था आयो। साँच्चीकै हो तपाईँहरूलाई मार परेकै हो? यो मार परेरै आन्दोलन गर्नु परेको हो?
मार परेको हो नि त। हाम्रो एमबिबिएसको कोर्स पनि अन्य कोर्सहरूभन्दा एकदमै लामो समयसम्म हुन्छ। त्यसमा पनि हामी 2019को बेच पढ्यौँ होइन। यति लामो समयसम्म हामीले कलेजमा पढ्यौँ होइन। अहिले आएर चाहिँ इन्टर्नको जागिर गर्दाखेरि हामीले थोरै पनि स्टिपेन्ड नपाइकन हाम्रो एमबिबिएसमा त यत्रो लामो जर्नीमा त एकदमै गाह्रो हुन्छ नि त, घरमा पनि गाह्रो हुनसक्छ होइन। अब कहिलेसम्म दिइराखौँ होइन, अब त जब गर्न थाल्यौँ नि त, एज हो अहिले त हामी जे भए पनि डक्टर छौँ होइन। डक्टरले त अब घरमा पनि एक्सपेक्ट गर्छ, डक्टर छ, मेरो छोराछोरीलाई यत्रो लगानी गरेर पढाएँ, अब त जे भयो नि केही पाउनु पर्ने होइन। तर रिटर्न अब सोच्नु जिरो, हामीलाई केही नदिने रे, जिरो, गाह्रो हुन्छ नि त।
डाक्टर प्रवीण, जस्तो हामीले केही सिनियर डक्टरहरूसँग कुरा गऱ्यौँ, हुन त अब त्यो बेला र अहिले अलिक फरक नै छ परिस्थिति, प्रविधि सबै कुरा, तर कुनै बेला इन्टर्न गर्दाखेरि पैसा तिरेर इन्टर्न गर्नु पर्थ्यो रे, तपाईँहरू चाहिँ अहिले इन्टर्न गरेको पैसा चाहियो भनेर आन्दोलन गर्दै हुनुहुन्छ, यो कतिको न्यायसँग छ?
यसलाई यसरी बुझ्नुहोस्, हामीले चाहिँ सुरुमा जो 45 लाख यहाँ कलेजलाई बुझाउँछौँ, अहिले यो मिनिस्ट्री अफ एजुकेसनको अन्तर्गत जो आउँछ 45 लाख हामीलाई बुझाउने भनेको छ। त्यसमा हाम्रो इन्टर्नसिप पनि एउटा क्याटेगोरी हुन्छ भित्र, त्यो पैसा हामीले बुझाउँछौँ कलेजलाई नै, सुरुमै बुझाइसकेको हुन्छ त्यो हामीले स्यालेरीमै जो यो स्यालेरी आउँछ भनेर उहाँले हामीलाई कुनै एक्स्ट्रा त्यो आफ्नो कमाइबाट पनि दिनुभएको होइन, हामीले जो बुझाएका छौँ कलेजलाई त्यही नै उहाँले फिर्ता गरिराख्नु भएको हो खासमा त है। अनि अहिले चाहिँ के हो भन्दाखेरिमा यति स्यालेरीले त हुँदै हुँदैन, खासमा त हामी 12,500मा मानिराखेका थियौँ। त्यो पनि अब श्रमको जो ऐन छ 2075मा जुन श्रमले निकालेको ऐन छ त्यसको दफा 18 को 2 को ख भनेर हामीले आफ्नो उमा पनि लेखेका छौँ है। त्यसको अनुसार चाहिँ हामीले न्यूनतम चाहिँ जो हुन्छ र 24,000 त्यो चाहिँ हामीले पाउनै पर्ने माग हुन्छ। त्यही पनि हामीले 12,500मा विगतका हाम्रो सिनियर 2-3 ब्याच सिनियरहरूले पनि त्यहीमा र हामीले पनि त्यहीमा निरन्तर काम गर्दै आइरहेका थियौँ। तर अहिले चाहिँ के भयो भन्दा यो पनि अब 12,500 पनि नभएर जिरो नै दिने भन्ने कुरा गर्नु भएपछि चाहिँ अब यसले त हुँदै हुँदैन, हामीले आफ्नो हकको पुरै 24,000 नै पाउनुपर्छ। 50% अफ 8औँ लेभलको जो मेडिकल अधिकृत हुनुहुन्छ उहाँको 50%, उहाँको अहिले 48,000 थियो यो बढ्नुभन्दा अगाडि है, त्यसको हामीले आधा जो चाहिँ 24,000 हुन्छ त्यो नै माग गरेका हौँ सर।
अनि यो जीएमसीको मात्रै समस्या होइन, देशभरिमा इन्टर्न गरेका सबै डक्टरहरूको समस्या होला होइन त?
हजुर,
अब यसलाई सुनवाई गर्नलाई एउटा अस्पताल प्रशासनले मात्रै पहल गर्दा त सम्भव नहोला कि कसो?
यसमा के छ भन्दाखेरिमा जुन सरकारी मेडिकल कलेजहरू छ उनीहरूले चाहिँ अलिकति बढी स्यालेरी दिने, अब ठ्याक्कै मलाई एमाउन्ट त थाहा भएन, तर जस्तै हाम्रो महाराजगञ्जमा छ आइओएम है, उहाँले चाहिँ अलग हिसाबले स्यालेरी दिनुहुन्छ, उहाँको स्यालेरी बढी छ। त्यस्तै पाटनमा हुन्छ उहाँको पनि बढी छ, बिपीमा हामीभन्दा बढी छ है। यो स्यालेरीको पनि आफ्नो आफ्नो स्केल छ। तर यहाँ हामीले 12,500मा पनि काम गरेरै आएका थियौँ, त्यो न्यूनतमभन्दा पनि न्यूनतम थियो, त्यही पनि हामीलाई कुनै समस्या थिएन। ल हामीले एउटा विद्यार्थी पनि हो, हामी शिक्षा अन्तर्गत नै आउँछौँ, स्वास्थ्य अन्तर्गत पनि आयौँ, तर श्रमको सम्मान हुँदै ल 12,500 एउटा एमाउन्ट छ भनेर मानेका थियौँ। तर अहिले चाहिँ अब यो 12,000 पनि दिन्नौँ भनेपछि अब हामी के हो त, हाम्रो त अब यहाँ श्रम त हामीले गरिराखेका छौँ, 9 देखि 4सम्म पनि गर्छौँ, नाइट ड्युटी हुन्छ, इमर्जेन्सी हुन्छ, आइसियुमा हामी पोस्टेड हुन्छौँ, हामीले कहिले 24 घन्टासम्म पनि काम गरेका छौँ है। र यसमा चाहिँ जिरो स्यालेरी भन्दाखेरि त हाम्रो यो प्योर श्रम शोषण नै हो भनेर हामी अब कलेजदेखि त हामी उठेका हौँ, तर हाम्रो यो एसोसिएसनदेखि लिएर सरकार जो जो हुन्छ सबैको विरुद्ध हो यो मुभमेन्ट।
जस्तो अब तपाईँहरूले नै भनेअनुसार अहिले 24 भन्नुभयो क्या होइन, 24 दिन सकेन भने इन्टर्न नगर्ने।
हजुर
अब
हजुर, हामीले चाहिँ अहिले चाहिँ हाम्रो के भइरहेछ भन्दा हामीले जिएमसीबाट यो मुभमेन्ट अब सुरु अगाडि बढिसकेको छ र हामीसित अरू मेडिकल कलेजहरू पनि छ, जस्तै केएमसीमा सुरु भइसक्यो, सिएमसीले त हामीभन्दा अगाडि नै सुरु गरिसकेको थियो, किस्टमा पनि आज भयो, मणिपालमा लेटरहरू बुझाउने कुरा भइराखेको छ र अरू सबै कलेजको जो हामी इन्टर्न छौँ हामी सबै इन्टर्न मिलेर यो मुद्दाको विरुद्धमा अब अगाडि बढिरहेका छौँ। केन्द्रीय लेभलमा पनि हाम्रो अस्ति हरिजन भन्ने सुन्नुभयो होला, 5 दिनसम्म माइती घरमा उहाँ बस्नुभयो यसै मुद्दाको लागि र आइसियुसम्म पनि पुग्नुभयो उहाँ अनसन बसेर। यो मुद्दा हाम्रो सांसद खुसबु ओलीले पनि उठाइदिनु भएको छ संसदमै र एकजना अरू सांसदले पनि उठाइदिनु भएको छ यो कुरा। यो बिस्तारै हाम्रो केन्द्रीय लेभलमा पनि गइराखेको छ। यो डक्टरको शोषण नै हो भनेर 12,000 पनि कम हो, 24,000 पाउनै पर्छ। हामीले 6.5 वर्षसम्म यति मेहनत गरेर पढेर आएर अब काम गर्दाखेरि 12,000 मात्रै दिने पनि यो पनि गलत हो भनेर अब हामी यसको विरुद्ध सबै कलेजको सबै इन्टर्नहरू अगाडि बढिसकेका छौँ सर।
जस्तो यो इन्टर्न तपाईँहरूले गर्दै हुनुहुन्छ नि, यो कोर्सभित्रकै कुरा हो कि के?
हजुर, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो एज अ स्टुडेन्ट पनि हो, यो सिकाइको लागि पनि हुन्छ, तर काम त हामीले श्रम त गरेकै छौँ नि त।
श्रमको मूल्य चाहियो भन्ने जोरदार माग।
हजुर,
के के भयो भने ब्याग हुनुहुन्छ, आन्दोलन रोक्नुहुन्छ?
आन्दोलन हाम्रो जे माग छ अहिले चाहिँ 50% अफ 8औँ लेभलको मेडिकल अधिकृतको त्यो हामीले पायौँ भने हामी पछाडि हट्नेवाला छौँ। र अर्को चाहिँ छ जो यो कलेज प्रशासनबाट हामी विरुद्ध प्रतिशोध लिने कुनै पनि खालको, पछि हामी यो साइन गरिदिन्नौँ, तिमीहरूको जो एनएमसीको इक्जाम हुन्छ मेडिकल लाइसेन्सको, त्यसमा हामी अवरुद्ध ल्याउँछौँ होइन, अनावश्यक अझै इन्टर्नसिपको म्याद थपिदिन्छौँ, यस्तो खालको प्रतिशोधात्मक कुरा पनि नहोस् भनेर लिखित रूपमा कलेजबाट हामीलाई यो दुइटै मागमा पुरा हुने कुरा भएपछि हामी योबाट पछाडि हट्न तयार छौँ।
हो डाक्टर साहब, उहाँले भनेको कुरा सबै सत्य हो, तिनै उन कुरा
हजुर, सत्य नै हो, उहाँले सत्य नै भन्नुभयो।
तपाईँको सहमत?
सहमति छ मेरो।
आन्दोलन गर्ने अब माग पुरा नभए
जबसम्म माग पुरा हुँदैन हामी आन्दोलन गर्छौँ।
हो डाक्टर साहब?
गर्नै पर्यो नि त। अब कहिलेसम्म हामी यसरी जिरो स्टाइपनमा काम गर्ने होइन? अब त चाहियो नि त, जे भयो नि अलि श्रमको त यो सम्मान गर्नै पर्यो।
हुन्छ, हामीलाई यो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। त्यो गीत के रे अघि गाउनुभएको?
ओटी ओटीबाट उठ, वार्ड वार्डबाट उठ, इन्टर्नको मुहार फेर्नलाई उठ।
यो घन्क्यो गीत।
हजुर,
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
इन्टर्न गरिरहेका डाक्टरहरू आन्दोलनमा उत्रिएका छन्। के कति कारणले आन्दोलन गर्नुपर्ने अवस्था आयो र उनीहरूले पाउनुपर्ने सेवा सुविधा सम्बन्धित हस्पिटलबाट पाएका छैनन् कि पाएका छन्, यही विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। मसँग यति बेला हुनुहुन्छ गण्डकी मेडिकल कलेज नयाँ बजार पोखराको मेसु डाक्टर टुमाया घले। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँकोमा पनि इन्टर्न गर्दै गरेका डाक्टरहरू आन्दोलित हुनुहुँदो रहेछ, हो? के कति कारण?
मेन कारण त अब उहाँहरूसँगै प्रष्ट रूपमा होला उहाँहरूले के बुझ्नु भएको छ। म यो पोस्टमा बसिरहँदा मैले बुझेको चाहिँ उहाँहरूले जति पनि हामीले अहिलेसम्म इन्टर्न डक्टरहरूले पाउने पारिश्रमिक हो त्यो चाहिँ उहाँहरूले पाइराख्नु भएकै छ र उहाँहरूले जुन डिमान्ड गर्नुभएको छ त्यसमा चाहिँ हामीलाई लेखेर दिएअनुसार चाहिँ रेजिडेन्ट डक्टरहरूले पाउनुभएको आठौँ तहको जुन पारिश्रमिक छ त्यसको 50% हामीले पाउनु पर्यो भनेर उहाँहरूले हामीलाई दिइरहनु भएको हो। तर त्यसको लागि हामी गण्डकी मेडिकल कलेजमा कुनै अफिसियल हामीसँग सर्कुलर पनि छैन र हाम्रो बोर्डले यो निर्देशन हामीले पाएका छैनौँ, त्यस कारणले यो हामीले दिन सकेका छैनौँ। तर जुन उहाँहरूले पाइराख्नु भएको छ त्यो चाहिँ उहाँ रेगुलरली पाउने स्टाइपेन्ड चाहिँ पाइराख्नु भएको छ।
यो इन्टर्न भनिन्छ नि, अब तपाईँको हस्पिटलमा पनि इन्टर्न गरिराख्नु भएको छ, उहाँहरू चाहिँ डक्टर भइसकेको हो कि विद्यार्थी नै हो अथवा?
इन्टर्न डक्टरको हकमा अब हामी पनि इन्टर्न भएर आएका हौँ। जति बेला हामी पढ्यौँ त्यति बेला चाहिँ यसरी आफ्नै कलेजमा इन्टर्नसिप गर्नुपर्छ भन्ने बाध्यता नेपाल सरकारले र काउन्सिलले गरिएको थिएन र हामीले इन्टर्नसिप गर्दाखेरि जुन हस्पिटलमा इन्टर्न गर्ने हो त्यति बेला चाहिँ हामीले पैसा तिर्नुपर्ने अवस्था थियो र हामीले त्यसरी गरेका हौँ। र केही वर्ष अगाडि हाम्रो नेपाल मेडिकल काउन्सिलले हामीलाई सर्कुलर भयो कि जसले जुन कलेजमा पढेको एमबिबिएस हो त्यो स्टुडेन्टले त्यही आफ्नै कलेजमा नै इन्टर्नसिप सकाउनु पर्ने भनेर सर्कुलर भइसकेपछि मात्रै यो इन्टर्नसिप चाहिँ आफ्नै कलेजमा गर्न सुरु गरिएको हो। र उहाँहरूले जति अहिले चाहिँ यो पाइराख्नु भएको स्टाइपेन्ड छ त्यो पनि हामी टियु एफिलिएटेड कलेज हो र उहाँहरूले निर्देशन गर्नुभए अनुसार नै उहाँहरूले पाइराख्नु भएको छ।
त्यसो त उहाँहरूले आन्दोलन नै गर्नुपर्ने कारण के भयो त अहिले? तपाईँहरूले भन्दै हुनुहुन्छ उहाँले पाउनुपर्ने पाइरहनु भएको छ भनेर, तर उहाँहरूले चाहिँ हामीलाई भएन, पुगेन भन्ने खालका कुरा गर्नुभएको छ।
पुगेन भन्ने कुरा चाहिँ अब मैले फेरि पनि दोहोऱ्याएँ, म पनि इन्टर्न भएर आएको, त्यो र अहिले का पिँढीहरू त अलिक फरक छन्, डिमान्ड राख्ने कुराहरू पनि फरक छ। तर अब इन्टर्नसिप चाहिँ आफ्नै कलेजमा गर्नुपर्ने र इन्टर्नलाई दिने भत्ताहरूको कुरामा चाहिँ म पर्सनल्ली म यो पोस्टमा बसिरहँदा पैसाको कुरामा चाहिँ म पर्सनल्ली मैले डिसिजन गर्ने पनि होइन। र हामीले मेडिकल कलेजमा हाम्रो बोर्ड हुन्छ, चेयरम्यान हुन्छ, उहाँहरूको निर्देशन र हामीलाई एफिलिएटेड हाम्रो टियुले हामीलाई के के निर्देशन दिएको हुन्छ, नेपाल मेडिकल काउन्सिलले कस्तो निर्देशन दिएको हुन्छ, त्यही अनुसारै हामी चलिरहेका छौँ र आजसम्म पनि त्यो नियम चाहिँ हामीले पालना गरिरहेका छौँ। उहाँहरूले अलग्गै डिमान्ड राख्नुभएको कुरा चाहिँ फरक कुरा हो।
जस्तो नि डाक्टर साहब, अहिले जुन आन्दोलन भइरहेको छ नि, यसमा नर्सिङ स्टाफ चाहिँ परेनन्, डक्टरहरू मात्रै हो।
डक्टर भन्नाले अघि तपाईँले जुन सोध्नुभयो इन्टर्न डक्टर भनेको चाहिँ यो एउटा अलग्गै एउटा पोस्ट हो। उहाँहरूको 5 वर्षको कोर्स चाहिँ सकिसकेको हुन्छ र उहाँहरूले जुन ट्युसन फी तिरेर पढ्नुभएको हो त्यो पढाइको विधा चाहिँ सकिसकेको अवस्था हो र एक वर्ष जुन ट्रेनिङ पिरियड हो त्यसलाई चाहिँ इन्टर्न डक्टर भनेर भनिन्छ, जुन चाहिँ नेपाल मेडिकल काउन्सिलले उहाँहरूलाई टेम्पोररी रेजिस्ट्रेसन दिएको हुन्छ र त्यो अनुसारले आफ्नो आफ्नो कलेजले उहाँहरूलाई कुन कुन सब्जेक्टमा कुन कुन डिपार्टमेन्टमा कति घन्टा काम गर्नुपर्ने हो, कति दिन काम गर्नुपर्ने हो, त्यो अनुसारले हाम्रो चाहिँ उहाँहरूको रोटेसन हुन्छ।
एज एउटा डक्टरको हिसाबले भन्नुपर्दाखेरि उहाँहरूले गरेको जुन आन्दोलन छ नि, त्यो आन्दोलन तपाईँलाई व्यक्तिगत हिसाबमा चाहिँ सही लाग्छ कि लाग्दैन?
सही र गलत भन्नाले त अब मैले फेरि पनि दोहोऱ्याएँ, म पर्सनल्ली हाम्रो पालामा चाहिँ इन्टर्न गर्दा हामी पैसा तिर्थ्यौँ भने अब अहिले परिस्थिति चेन्ज भयो र सरकारले होइन 10,000, 11,000, 12,000 कति दिनुपर्छ भनेर जे जे निर्देशन गर्नुभएको छ त्यो सबै कलेजहरूले नै पालना गरिरहेको अवस्था हो,
त्यो चाहिँ जीएमसीले पनि पालना गरेको छ।
पनि पालना गरिरहेको छ र नेपालको सबै मेडिकल कलेजले पालना गरिरहेको अवस्था हो। यसमा कुनै दुई मतै छैन। तर उहाँहरूले जुन हामीलाई 50% रेजिडेन्टले पाइरहेको इन के भन्छ जुन स्टाइपेन्ड हो त्यसको 50% चाहियो भनेर उहाँहरूले माग राख्नुभएको हो र त्यो मागको बारेमा सरकारसँग अथवा चाहिँ कोसँग सम्बन्धित निकायसँग कुरा गर्नुपर्ने हो, त्यो चाहिँ मलाई थाहा भएन।
अनि अब कुरा जिल्ला प्रशासनसम्म पुग्यो, सडकमा उत्रियो, बिरामीको चेक जाँच गर्नुपर्ने डाक्टर नै सडकमा आइसके पछाडि समस्या त आयो। अब यसको सर्ट आउट चाहिँ कसरी गर्ने सोचिरहेको छ जीएमसी प्रशासनले?
जीएमसी प्रशासनले यो पैसा बढाउनलाई चाहिँ इन्डिभिजुअल सक्दैन। इन्डिभिजुअल मैले यति हजार दिन्छु यो गर्छु भनेर हामी सक्दैनौँ। किन सक्दैनौँ भने हाम्रो पनि, मैले फेरि पनि दोहोऱ्याएँ, हामी पनि बोर्डको थ्रु अथवा चाहिँ नेपाल मेडिकल काउन्सिलले र त्रिभुवन युनिभर्सिटीले निर्देशन दिइरहेका कुराहरू चाहिँ मानिरहेकै नै छौँ र त्यो मान्ने नै छौँ र मानिरहेको अवस्था हो। अब नयाँ निर्देशन आयो भने अब हामीलाई पनि बोर्डले निर्देशन गर्छ, त्यो अनुसारले हामी जे निर्देशन आउँछ हामी त्यो अनुसारले काम गर्ने, हामी चाहिँ इम्प्लोय हो।
केही समय अगाडि पोखराका हस्टलमा कार्यरत नर्सहरूले पनि आन्दोलन गरे, त्यसबाट अछुतो जीएमसी पनि रहेन। त्यो समस्या चाहिँ समाधान गर्नुभएको हो कि खास कहाँ अड्क्यो त्यो?
त्यो समस्या पनि यो स्वास्थ्य मन्त्रालयमा गएर चाहिँ टुङ्गिएको अवस्था हो। उहाँहरू चाहिँ स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सचिव लगायत र के भन्छ हाम्रो प्राइभेट मेडिकल एसोसिएसनको तर्फबाट मलाई याद भएसम्म डाक्टर ज्ञानेन्द्र बहादुर कार्की चाहिँ पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एउटा नेगोसिएसन गर्नुभएको छ, एमओयु गर्नुभएको छ। जुन नेगोसिएसनमा लेखिएका कुराहरू छन् त्यसमा चाहिँ स्टाफ नर्सको स्यालेरी पनि सरकारी सरह नै बढाउनु पर्ने र मेडिकल कलेजहरूलाई मेडिकल स्टुडेन्टहरू जुन विद्यार्थीहरू छ हैन, बिडिएस, एमबिबिएस, बीएससी नर्सिङ लगायतका जुन पढ्ने विद्यार्थीहरू छन् त्यसको पनि सिटहरू चाहिँ बढाउनु पर्छ, बढाउँछौँ भनेर सरकारले चाहिँ उहाँहरूले सिग्नेचर गर्नुभएको अवस्था हो र त्यो चाहिँ पुरा भएको अवस्था चाहिँ आज मैले पनि देखेको छैन। सायद अब यही त ठ्याक्कै मैले पनि भन्न सक्दिनँ। त्यो चाहिँ उहाँहरूले एमओयु के भन्छ नेगोसिएसन गर्दाखेरि सिग्नेचर गर्नुभएको चाहिँ हो।
दर्शक महानुभाव, पीडा भएरै होला सडकमा छताछुल्ल पोखिएका इन्टर्न डक्टरहरू, उनीहरूको समस्या सम्बन्धित निकायले सुनिदिन्छ, उचित मागको सम्बोधन गरिदिन्छ, अपेक्षा गरौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर जहाँ भएर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदैछ, थाहा पाउनु भएको छ, चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री भन्दै आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.